श्रम संस्कृति पार्टीलाई उदयपुर जिल्लामा प्रचार गर्न ब्यान गरे हो? त्यस्तै होइन, यता कता त्यस्तै सुनियो, अनि त्यस कारणले आधिकारिक त तपाईँ हो हाम्रो जिल्लाको होइन, त्यही भएर चाहिँ
कसैलाई रोक्ने कुरा पनि छैन।
हजुर।
हिजो मात्रै पनि हाम्रो यहाँ सर्वदलीय बैठक भएको छ। त्यो बैठकमा श्रम संस्कृतिको उपाध्यक्ष पनि हिजो यही बैठकमा दिनभरि हुनुहुन्छ, दिनदेखि 6 बजेसम्म।
हजुर।
सबै राजनैतिक दल, जिल्लाहरूको सबै राजनीतिक दल सहित।
होइन, त्यो प्रहरी प्रशासनले चाहिँ कतै न कतै दुःख दिइरहेछ भनेर पनि सुनिन्छ भनेको।
अनि एभिडेन्स ल्याउनु पर्यो त, कहाँनिर के दुःख दियो एभिडेन्स ल्याउनु पर्यो नि। खालि यस्तो हेर्नु, हामी सरकारी अधिकारी सिडिओले त फेसबुक स्ट्याटस हालेर त बस्दैन, कानुन बमोजिम काम गर्छ होइन।
हजुर हजुर।
कहाँ रोक्यो? बरु तपाईँलाई म यो भन्छु कि 4 गते फागुन 4 गते प्रचार प्रसार सुरु हुनेमा फागुन 3 गते उहाँहरूकै पार्टीले आमसभा गर्यो कुनै एउटा ठाउँमा होइन।
हजुर हजुर हजुर।
त्यो गर्दाखेरि हामीले केही भनेको छैनौँ। अनि 5-7वटा मात्रै झन्डा, 10वटा झन्डा लैजानु पर्नेमा हात हातमा झन्डा बोकेर कुदिराख्नु भएकै छ होइन। अनि हर्क साम्पाङजी अहिलेसम्म यहाँ आएर कतिवटा आमसभा भयो त्यो पनि सोध्नु भएकै छ। अनि 17 गते उहाँले नै यो बजारमा आमसभा गर्न अनुमति माग्नु भएको छ, लिखित रूपमा चिठी उहाँका हातमा दिइसकेका छौँ।
हजुर हजुर।
अब उहाँको प्रचारमा चाहिँ हामी हिँडिरहेका छैनौँ। अब त्यो पनि अपेक्षा हो भने त्यो कानुनले गर्न मिल्दैन होइन।
ए होइन, त्यहाँ
कहाँनिर रोकेको छ त ल भन्नु त? अहिलेसम्म जिल्लाभरि अरूका झन्डा खोसिए, चिन्ह खोसिए, सबै खोसिए, उनीहरूको एउटा खोसेको फोटो मसँग पुगेको छैन अहिलेसम्म।
ओके,
अनि कहाँनिर चाहिँ रोकेको छ त ल भन्नु नि? एभिडेन्स सहित ल्याउनु। तपाईँ फेरि उनको एडभोकेसी हो कि तपाईँले सूचना माग्यो भने पनि एडभोकेसी गर्छ सुन्दै।
सूचना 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 सूचना, विशुद्ध सूचना मागे।
सूचना माग्यो भने पहिले सूचना अधिकारीलाई फोन गर्नुपर्छ, त्यो थाहा पाउनुहोस् होइन। कुनै पनि कार्यालयको सूचना माग्दा सूचना अधिकारीलाई थाहा
हजुर, होइन, मैले फोन गरेको थिएँ, तपाईँको नम्बर मलाई चाहिँ उपलब्ध गराउनु भएर मैले चाहिँ तपाईँलाई कल गर्दैछु।
भएन। सुन्नुहोस्, सिडिओ चाहिँ सिडिओ हुन्छ होइन यो अफिसमा सूचना अधिकारी भने हो।
हो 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 हो।
र अनि यो पनि बुझ्नुहोस् कि आचार संहिता अनुगमनको सम्पूर्ण जिम्मेवारी सहायक सिडिओ र कोष हाकिम दुईजनाले हेर्छन् अहिले हो। प्रचार प्रसार नियम विपरीत भयो भएन पनि उहाँहरू दुईजनाले हेर्ने हो।
हजुर हजुर।
सिडिओले सुरक्षा हेर्छ, त्यहाँनिर ल भन्नु हर्क साम्पाङलाई कसैलाई सुरक्षा खतरा भयो भए भन्नुहोस्, आउनुहोस्। त्यही भएर फेसबुकमा स्ट्याटस हाल्यो भनेर हुँदैन।
ओके, होइन, मैले तपाईँसँग मैले हजुरलाई
कहाँनिर रोकिएको छ त्यो एभिडेन्स सहित आउनुहोस् न। कहाँनिर हामीले प्रचार रोक्यौँ? उहाँहरूले आमसभा गर्न पाउनु भएन कि कोण सभा गर्न पाउनु भएन कि उहाँहरूको मान्छेको हेरेस्ट भएको छ कि प्रचार प्रसार गर्दाखेरि कोही मान्छे पक्राउ परेको छ कि त्यो तथ्यसहित आउनु पऱ्यो नि त। उत्तिकै यो निर्वाचनका बेलामा वातावरण बिथोल्ने गरी सरकार विदेशी हो कि नेपाली भनेर लेखेका छन्। कुन जिल्लामा विदेशी सरकार छ मलाई लाग्दैन। कुनै जिल्लामा चाहिँ भारतले खटाएको र सिद्धियो, चाइनाले खटाएको र सिद्धियो। सरकार त सबै जिल्लाको नेपाली हुन्छ होला नि होइन। नेपाली हो कि भारतीय भन्ने पनि थाहा नपाउने मान्छेले चुनाव लड्ने हो त।
होइन, कतै न कतैमा तपाईँहरूले पनि अब तलमाथि गर्नुभयो कि भनेर मैले फ्याक्ट चेक गर्नलाई फोन गरेँ।
होइन, त्यो एभिडेन्स सहित आउनु पऱ्यो। ल सुन्नु, ल मान्नु, हामीले तलमाथि गऱ्यो भने जिल्लामा त मुख्य निर्वाचन अधिकृत जो न्यायाधीश हुनुहुन्छ नि त, उहाँले हेर्नुहुन्छ त, न्यायपालिका छ त, स्वतन्त्र निष्पक्ष न्यायपालिका छ त, त्यहाँ एभिडेन्स सहित गएको हो नि त हामीलाई यहाँ रोक्यो भनेर।
हजुर, हो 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 हो।
अनि एउटा कुनै प्रशासनलाई नेपाली हो कि विदेशी भन्नलाई विदेशी प्रशासक पठाएको छ नि त जिल्लामा, त्यसो भने त चुनाव किन गरिरहेको? विदेशी पैसा आएको चुनावमा भागै नलिएको हो त। नेपाली हो कि विदेशी भन्ने पनि थाहा छैन त उहाँलाई। त्यही भएर यो एकदमै अराजक टिप्पणी उहाँको हामीसँग आइपुगेको छ। तर मलाई त अहिले पनि विश्वास छ उहाँले गर्नुभएको छैन होला, त्यो अरू मान्छेले कोही फेक आइपी केबाट भएको होला भनेर हामीले सुरक्षा दृष्टिले त्यसको इन्भेस्टिगेसन गरिरहेको छौँ। मलाई चाहिँ लाग्दैन कि एउटा पार्टीको केन्द्रीय अध्यक्ष जस्तो मान्छेले सोधे हुन्छ नि त, हर्क साम्पाङले मलाई फोन गरेर सोधे हुन्न त उदयपुरमा के भइरहेको छ भनेर। अनि कहाँनिर मार्ग पऱ्यो? उहाँको अध्यक्ष छन्, यहाँ जिल्लाका उपाध्यक्ष छन्, बैठक भएको छ। हिजोको माइनोको तपाईँ फोटोकपी लगेर जानु न, यो जिल्ला सबै सभाको भएको छ भनेर हिजो उहाँले साइन गरेर जानुभएको थियो त्यहाँ जिल्ला प्रशासनमा।
ए हुन्छ हुन्छ, म
24 घन्टा पनि भएको छैन त्यो। अनि त्यसो भए राति कहीँ रोक्यो भने भन्नु पऱ्यो, हिजो राति केही भयो भने। त्यही भएर मलाई लाग्दैन, मलाई चाहिँ अहिले पनि विश्वास छैन कि उहाँ जस्तो एउटा केन्द्रीय अध्यक्ष मेयर भइसकेका मान्छे उहाँले चाहिँ यस्तो गैर जिम्मेवार टिप्पणी फेसबुकमा गर्नुभयो होला भन्ने मलाई लागेको छैन। मलाई चाहिँ हर्क साम्पाङजीले गर्नु होला भन्ने लाग्दैन। कसैले फेक आइडीबाट अरूबाट गरे हुनसक्छ भन्ने मेरो अनुमान हो। तर उहाँको चाहिँ हामीहरूप्रति केही गुनासो हो भने आएर यता अफिस, हाम्रो अफिस खोलेर बसेको छ नि त, कहीँ कुटुम्बले लुकेको त छैनौँ, यहीँ आएर बहस गरे हुन्छ है।
हो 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 हो। हस् हस्, धन्यवाद छ सर सूचनाको लागि।
ल।
अर्को कुरो भनेको चाहिँ अब जुन आचार संहिता हटिसकेपछि पनि हाम्रा साथीहरूको बाइकमा राखेको झन्डाहरू निकाल्न लगाइयो ठाउँ ठाउँमा, विभिन्न ठाउँमा निकाल्यो।
हजुर।
र एक दिन जुन मैले एउटा उम्मेदवारले चलाउँदै गरेको टेम्पू थियो, त्यो टेम्पूमा एउटा जुन झन्डा थियो, चुनाव चिन्हको झन्डा, त्यो पनि निकाल्न लगाइयो।
हजुर हजुर हजुर।
म थिइनँ त्यति बेला। र त्यति बेला प्रहरीले रोकेर के गरेछ गाईघाटमा, र प्रहरीले रोकेर चाहिँ के गरेको रहेछ भन्दाखेरि, प्रहरीले रोकेर चाहिँ यो पाउँदैन, यो माइकहरू निकाल, उम्मेदवार छैन भन्ने किसिमको कुराहरू गरेछ।
तपाईँहरूले हजुर
हजुर, तपाईँले त्यो भइसकेपछि तपाईँले सिधै सिडिओ कार्यालय वा त्यहाँका निर्वाचन अधिकृतसँग वा त्यहाँको हाम्रो जिल्ला न्यायाधीश हुनुहुन्छ।
अनि त्यसै गर्दै गर्दै जाँदाखेरि त्यो पनि म
हजुर।
थिइनँ, त्यति बेला म थिइनँ।
ओके।
र जब फेरि पछिल्लो चोटि जाँदाखेरि हामी त्यहाँ कार्यक्रममा जाँदाखेरि टेम्पूलाई रोकियो।
हजुर।
टेम्पूलाई रोकिसकेपछि अब म पछाडि थियो, बाइकबाट पुगेँ र प्रहरीले उम्मेदवारको त्यहाँ ब्यानर लागेको देखेको छ, माइक छ है।
हजुर। हजुर।
रोकेर चाहिँ उसले के भनेछ भने यो भोल्युम ठुलो भयो नबजाउनु भन्ने कुराहरू गरेछ। अनि त्यो मैले भिडियो रेकर्ड गरेर मैले लगाइदिएँ,
हजुर।
मेरो फेसबुक प्रोफाइलमा पनि छ।
हजुर।
त्यो कारणले यो चाहिँ के हो भन्दाखेरि सरकारले नै श्रम संस्कृति पार्टीलाई चाहिँ रोकिएको, रोक्न लगाएको भित्री षड्यन्त्र हो र प्रचार प्रसारमा रोक लगाउन खोजेको हो भन्ने कुरा चाहिँ मैले बुझेको छु है।
तपाईँले निर्वाचन अधिकृतसँग यो विषयमा कुरा गर्नु भएन? त्यहाँको निर्वाचन
होइन, निर्वाचन अधिकृतसँग मैले कुरा गरिराख्नुपर्ने आवश्यक ठानिनँ।
होइन, त्यो सिडिओ मैले तपाईँहरूको अध्यक्षको त्यो स्टेटस देखिसकेपछि चाहिँ मैले उदयपुर जिल्लाका जिल्ला प्रमुखसँग ज्यूलाई मैले फोन गरेँ।
किन भन्दाखेरि
अनि उहाँहरूले मलाई के भन्नुभयो भने म त्यो रेकर्ड पनि भिडियो नै छ, त्यो म हालौँला। तर उहाँले के भन्नुभयो भने यदि त्यस्तो कुनै प्रमाण भए प्रमाणसहित हामीलाई उजुरी गर्नु पर्यो नि, भेट्नु पर्यो, त्यो फेसबुकमा स्टेटस लेखेर चाहिँ आतङ्क मचाएर हुन्छ भन्ने खालको कुरा गर्नु भएको छ। तपाईँहरू पनि अलिकति कतै जिम्मेवार बन्न पर्ने त होला नि त उम्मेदवारज्यू।
यस्तो हो, प्रहरी प्रशासनले कसको हुकुम पालन गर्छ है? अब हामीले के हो, निर्वाचन आयोगमा जानकारी गरायौँ भने उसले कारवाही गर्छ है।
हजुर। आचार संहितालाई तपाईँहरूले उल्लङ्घन गर्नुभयो भन्ने कुरो छ।
अब सुन्नुहोस्, हाम्रा मान्छेहरूले सिडिओ साहबलाई फोन गरी गरी सोधेको छ, श्रम संस्कृति पार्टीका भरत चामलिङले सोध्नु भएको छ है।
हजुर।
अनि के हो भन्दाखेरि आचार संहिताको नाममा रोक्न पाइन्छ? अनि चुनावको बेलामा प्रचार प्रसार गर्न नपाएर चुनाव चिन्हको झन्डा देखाउन नपाउने त्यस्तो पनि काहीँ हुन्छ होइन?
हजुर।
अनि माइकमा बोल्नु नपाउने, कोण सभा गर्न नपाउने त्यस्तो पनि काहीँ हुन्छ आचार संहिता?
तपाईँहरूले 10वटा आचार संहिताले तपाईँहरूलाई 10वटा बाहेक झन्डा बोक्न दिँदैन भन्ने छ हो आचार संहितामा?
यस्तो हो, नेपालको झन्डा चाहिँ 10वटा भन्दा धेरै बोक्न नपाउने भन्ने छ।
हजुर।
अब बाँकी त अब त्यस्तो खासै छैन होइन।
त्यो गर्दै गर्दा फेरि
अब हामीले नेपालको झन्डा अब यस्तो छ,
राप्रपाले गर्ने कार्यक्रममा त सयौँ हजारौँ झन्डाहरू बोकेर हिँडिरहेको देखिन्छ, त्यसमा कुनै फरक पर्दैन नपर्ने रहेछ। तपाईँहरूलाई मात्रै किन यस्तो गरियो?
यो दबाउन खोजिएको हो हामीलाई, यहाँ श्रम संस्कृति पार्टीलाई चाहिँ उदयपुरमा दबाउन खोजेको हो। यो प्रशासनै लागेको छ, सरकारै लागेको छ, अरू केही पनि होइन, त्यही मात्रै हो। उनीहरू भनेको लोकतन्त्रलाई दबाउन चाहन्छ, भ्रष्ट ठग दलालहरूले चलाएको देशमा षड्यन्त्रकारीहरूले चलाएका देश हुन्। त्यही कारणले नेपाली जनताहरूलाई सचेत हुनको लागि आग्रह गर्छु, इमान्दार नैतिकवान मान्छेहरूलाई यो देशमा उठ्न दिँदैनन्, त्यही कारणले गर्दाखेरि हो।
हजुर। मैले सिडिओ साहबसँग कुरा गर्दै गर्दा चाहिँ श्रम संस्कृति पार्टीका उपाध्यक्ष चाहिँ सर्वदलीय बैठकमा सहभागी हुनुहुन्छ अनि उहाँहरूले गरेको हस्ताक्षर सहितको सर्वदलीय बैठकमा गरिएका कुराहरू छन्, त्यसमा कुनै पनि त्यस्ता तलमाथि गरिएको छैन। अनि अध्यक्षज्यूले चाहिँ त्यत्रो पार्टीको अध्यक्ष जस्तो मान्छेले यसरी फेसबुकमा स्टेटस लेखेर हामीलाई किन आतङ्कित बनाएको भन्ने खालको उहाँको तर्क छ क्या।
यस्तो हो, आतङ्किता लुकी चोरी काम गर्नेहरूलाई के गर्नु त?
हजुर।
प्रशासन जस्तो मान्छेले होइन, प्रशासन जस्तोले खेलाकाची गर्न पाउँछ?
हजुर। हजुर।
प्रशासन जस्तोले त्यो ऊ केटाकेटी खेले जस्तो गर्न पाउँछ
खास तपाईँहरूको असहमति कहाँबाट बढेर गइरहेछ?
है?
त्यहाँ केही न केही असहमति बढा जस्तो लाग्छ प्रशासन वा प्रशासकहरूसँग तपाईँहरूको।
प्रशासनसँग कुनै हाम्रो ऊ छैन। यो चाहिँ श्रम संस्कृति पार्टीलाई दबाउन खोजेको षड्यन्त्र गरिरहेका छन्, अरू केही पनि होइन।
भनेपछि तपाईँहरू लोकप्रिय बन्दै गइरहनु भएको छ।
अब लोकप्रिय हो कि के हो, अब त्यो त जनतालाई नै थाहा छ।
हजुर,
तर यो सरकारले चाहिँ श्रम संस्कृति पार्टीलाई दबाउन खोजेको चाहिँ मैले चाहिँ देखिरहेको छु है, षड्यन्त्र गरेर हराउन खोजेको देखिरहेको छु।
अब के गर्नुहुन्छ तपाईँले? के योजना बनाइरहनु भएको छ? पार्टीको के छ नीति? अब पार्टीले कसरी भूमिका खेल्नेछ?
अब पार्टीले के भूमिका खेल्छ र? अब पार्टीले कस्तो खालको भूमिका भन्नु पर्यो र? अब कस्तो भूमिका भन्नाले
होइन, अध्यक्षज्यूले त्यो we are closely watching भनेर उहाँले एउटा थ्रेट को भाषामा बोल्नु भएको रहेछ र नि।
होइन, त्यो कमसे कम त्यो गरिसकेपछि त हामीले त गहिराएर हेर्नु पाउँछ नि त, के कारण हो होइन?
हो हो।
गहिराएर हेरिरहेका छौँ हामीले पनि, के गर्न खोजेको, दबाउन खोजेको हो कि भ्रष्ट ठग दलालहरूलाई जिताउन खोजेको हो कि इमान्दार नैतिकवान भ्रष्टाचार नगर्ने मान्छेहरूलाई चाहिँ दबाउन खोजेको हो कि? अब यो देश भनेको अपराधीहरूले चलाएको देश हो है, अपराधीहरूले चलाएको देशमा न्याय पाउँदैन।
तपाईँले भन्नु खोजेको अपराधी चाहिँ कसलाई भन्नुभयो तपाईँले? तपाईँ जतिको मान्छेहरूले यसरी बिना सुझबुझ आरोप लगाएर हुन्छ त भने?
हजुर होइन। ए बाबा, भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने देश होइन
को भ्रष्टाचारीलाई कसले संरक्षण गराएछ भन्नुहुन्छ तपाईँ?
है। अनि सुन्नु, सहकारी ठगहरूलाई बचाउने देश होइन, कारवाही नगर्ने देश होइन। ज्यानमाराहरूलाई बचाउने नेताहरू छन् होइन, अनि यिनीहरूलाई अपराधी नभनेर के भन्नु है?
तपाईँ किन यस्तो उग्र बन्नुभयो?
निर्मला पन्तले न्याय पायो, सुन्नुहोस् न, निर्मला पन्तले न्याय पायो, राजा मारियो, राजाले न्याय पायो है।
उग्र नबन्नुहोस् न तपाईँ।
भनेपछि यो अपराधीहरूले चलाएको देश हो कि होइन? यिनीहरू किन सधैँभरि कुर्सीमा बस्न चाहन्छन् भन्दाखेरि नेपालका जनताहरूलाई दबाउनका लागि है र पाप कर्म गर्नका लागि उनीहरू सधैँभरि सत्तामा बसिरहन चाहन्छ। त्यो कारणले यो देश भनेको अपराधीहरूले चलाएको देशमा धेरै गाह्रो छ है, धेरै गाह्रो छ। अनि नेपाली जनताहरू सडकमा निस्केर यस्ताहरूलाई अब के गर्नुपर्छ भने जनताले अब बुझ्नुपर्छ, जनताले सहेर बस्दैन। अब यस्तो षड्यन्त्र गरिबसे यसरी दबाउन खोजे जनताहरू सहेर बस्ने छैनन्, भोलि सडकमा निस्किनेछ है।
तपाईँलाई अब कसरी ट्याकल गर्नुहुनेछ यो घटनाक्रमहरूको? किनकि तपाईँ आफूले आफैलाई अन्याय गरिएको, आफ्नो
होइन, कार्यक्रम त हामी निरन्तर गरिरहन्छौँ, हामीलाई रोक्न सक्दैन।
पार्टीलाई अन्याय गरेको भन्ने तपाईँको बुझाइरहेछ।
हामी पछाडि सर्दैनौँ, हामी निरन्तर अगाडि बढिरहन्छौँ, कसैले पनि रोक्न सक्दैन। हामी नियम कानुनमै अगाडि बढ्छौँ। तपाईँले मेरो फेसबुक प्रोफाइलमा हेर्नुहोस्, ब्यानर निकालेको भिडियो छ, झन्डा निकालेको भिडियो छ, प्रहरीले रोकेर यो ठुलो आवाज भयो बन्द गर भनेको भिडियोहरू छ।
हजुर
तपाईँले मेरो प्रोफाइलमा गएर हेर्नुहोस्, त्यहाँ सबै कुरो देख्नुहुन्छ है।
हजुर। अब तपाईँले निर्वाचन आयुक्तसँग तपाईँ कुरा गर्नुहुनेछ वा सूचना अधिकारी वा प्रमुख जिल्ला अधिकारीसँग तपाईँ कुरा गर्नुहुनेछ, के गर्नुहुनेछ?
हाम्रा टिमका साथीहरूले गरिराखेका छन्, बुझिराखेका छन् होइन।
हजुर,
अब त्यही हो,
हुन्छ। म
लोकतन्त्रको रक्षा गर्नुपर्छ।
हजुर
जति पनि प्रशासनले लोकतन्त्रको रक्षा गर्न सक्छन् कि सक्दैनन्, त्यही अब हामीले।
हजुर हजुर हुन्छ सर, म तपाईँको जिल्ला अध्यक्षजीसँग पनि कुरा गर्ने प्रयास गर्नेछु, त्यसपछि म फेरि तपाईँसँग जोड्यौँला। तपाईँको महत्त्वपूर्ण समयको लागि धन्यवाद छ। नमस्कार।
धन्यवाद, धन्यवाद।
हामी उदयपुरका श्रम संस्कृति पार्टीका जिल्ला अध्यक्ष प्रवीण तिलुङजीलाई हामी कल गर्दैछौँ। हेर्नुहोस् है। हेलो,
हजुर,
हजुर नमस्कार। नमस्कार अध्यक्ष, नमस्कार। हजुर, कता हुनुहुन्छ अध्यक्षज्यू? भर्खरै मात्रै तपाईँहरूको केन्द्रीय अध्यक्ष हर्क साम्पाङले चाहिँ फेसबुकमा एउटा स्टेटस लेख्नु भएछ क्या, उदयपुरमा चाहिँ श्रम संस्कृति पार्टीलाई प्रचार प्रसार गर्नमा रोक लगाइएको भन्ने खालको सन्देश जाने, खास त्यो के रहेछ?
हजुर, त्यो हिजो अस्ति पहिला गरेको हो, त्यसको आज उ गरे होला। त्यहाँनिर बेलुकामा अलिकति टाइट पनि गरेर आएको गरेर त्यो भएको हिसाबले हो कि हाम्रो एसपी साहबहरूसँग कन्ट्याक्ट भएको छ, तपाईँले अलिक खुलो गरिदिनु होला, त्यता म माथि बस्छु भनेर भनिरहेको छु।
ए हजुर, ए भनेपछि त्यस्तो अहिले त्यति नराम्रो परिस्थिति होइन। मैले भर्खरै मात्रै तपाईँसँग बोल्नभन्दा एक मिनट अगाडि मात्रै यहाँका हाम्रा जिल्लाका सिडिओ साहबसँग मैले कुरा गरेँ होइन, अनि उहाँले पनि केही कुराहरू आफ्नो पक्षबाट राख्नुभयो, तर तपाईँ अब जिल्ला अध्यक्ष हो होइन, त्यस कारणले मैले तपाईँलाई फोन गरिरहेको छु क्या यतिखेर।
हजुर। हजुर।
भनेपछि त्यस्तो अप्ठ्यारो केही छैन?
छैन, त्यस्तो केही पनि छैन। त्यो हिजो अस्ति अलिकति टाइट बेलटारमा चाहिँ थियो।
हजुर।
अलिकति अरू ठाउँमा त अलिकति खुकुलो छ, तर त्यस्तो एरियामा अलिकति बढी टाइट भएको रहेछ।
भनेपछि बेलाका क्षेत्रमा चाहिँ अलिकति बढी टाइट भएको भन्ने कुरा हो?
आफूले देखेको। बेलटार, बेलाका र चौदण्डीमा अलिकति टाइट छ होइन, त्यहाँ झन्डा बोकेर हिँड्दा पनि उयो गर्ने, दुःख दिने, त्यो विशेष गरी अब त्यो भएको देखिएको हो हिजो अस्ति।
ए अँ। हजुर।
त्यही त्यसको हो, त्यही कुरा हो।
ओके, हाम्रो तपाईँहरूको त्यो प्रत्यक्षतर्फका उम्मेदवार 1 नम्बर प्रदेश 1 नम्बर क्षेत्रका त्यहाँ हुनुहुन्छ तपाईँसँग?
छैन, म अहिले क्षेत्र नम्बर 2 मा छु अहिले।
ए, क्षेत्र नम्बर हुनुहुन्छ। हस्, धन्यवाद छ समयको लागि।
हस्।